दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 18 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको घोषणासँगै गरे यस्ता निर्णय, जसले गर्दा नेपाली राजनीतिमा नयाँ दलहरूको दबदबा सुरु, साथै काङ्ग्रेस एमाले माओवादीको आगामी निर्वाचनमा सर्वोच्च बस्ला कि नबस्ला यो पनि एउटा चासोको विषय। अन्तरिम सरकारले गरेका महत्त्वपूर्ण निर्णय पनि आजको समाचारमा रहनेछ। साथै मौसम बारेमा पनि जानकारी रहनेछ। एनसेल एपको डाउनलोड 1 करोड नाग्यो। 10 दिने उत्सव कार्यक्रम सुरु। छैटौँ पटक प्रधानमन्त्री बन्ने देउबाको चाहनामा ब्रेक। सुब्बराज श्रेष्ठ उज्यालो नेपाल पार्टीमा भन्छन् म एकताको पक्षमा छु। राप्रपाले ज्ञानेन्द्र शाहीलाई दियो आन्दोलनको कमान्ड। मङ्सिर 23मा वृहत जनप्रदर्शन गर्ने नेकपा एमालेको आत्मघाती खेल। मध्य प्रदेशबाट 22 दिनमै 3 मुख्य पद गुमायो। सहयात्री काङ्ग्रेस पनि टाढियो। देउबाले युवाहरूसँग भने महाधिवेशन मार्फत पार्टीलाई एक ढिक्का बनाउन पहल गर्नुहोस्, मेरो साथ रहनेछ। हर्क साम्पाङको अभियानमा अख्तियारको चासो, 15 दिनभित्र कागजात पेश गर्न निर्देशन। वैकल्पिक शक्तिहरूलाई कुलमान घिसिङको आग्रह, परिवर्तनलाई परिणाममा बदल्न एकै ठाउँ उभियौं। बुढी गण्डकी जलविद्युत आयोजनाको काम छिटो अगाडि बढाउन सरकार लागिपरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। हर्क साम्पाङको दावी, हामी कुनै पनि दलसँग गठबन्धन गर्दैनौं, अहिलेका पार्टी झन जनउत्तरदायी छैनन्। कुलमान घिसिङ उज्यालो नेपाल पार्टीका प्रमुख अतिथि के के गरे त महत्त्वपूर्ण निर्णय, यसबारेमा पनि विशेष अपडेट। आम प्रश्न, फागुन 21मा चुनाव हुन्छ कि हुन्न? रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कुलमान घिसिङ एकै ठाउँ आउनुपर्ने चर्चासँगै महत्त्वपूर्ण निर्णयहरू आजको समाचारमा रहनेछन्। अध्यक्ष उहाँको हम्बङ ग्याङ अफ गुन्डु देउबाको एउटा मुख्य राजनीतिक शक्तिका रूपमा उदाएको उत्तराधिकारी अब को बन्ला? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वसंस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईले आगामी चुनावमा आफ्नो दलले कुनै पनि राजनीतिक दलहरूसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। बराह क्षेत्र स्थित चक्रघट्टीमा हिजो आयोजित आमसभालाई सम्बोधन गर्दै उनले श्रम संस्कृति पार्टी स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिने बताएका छन्। हामी कसैसँग गठबन्धन गरेर होइन, आफ्नै बल र विश्वासको आधारमा चुनाव लड्नेछौँ। साम्पाङले भने नेपालको कुनै पनि राजनीतिक दल चोखो र जनउत्तरदायी छैनन्। अध्यक्ष साम्पाङले आफ्नो नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टीले हाल देशभर जनसङ्गठन विस्तारलाई आक्रामक रूपमा अगाडि बढाइरहेको बताएका छन्। जेनजी आन्दोलनपछि ठूला भनिने दलहरू पर्ख र हेरको अवस्थामा रहेको बेला श्रम संस्कृति पार्टीले संगठन विस्तारलाई तीव्रता बनाएको छ। जनताको विश्वास र समर्थन वृद्धिले आफ्नो दल राष्ट्रिय विकल्पका रूपमा स्थापित भएको साम्पाङको दावी छ। पछिल्लो समयमा साम्पाङले पूर्वतिर व्यापक रूपमा जनसङ्गठन परिचालनलाई निकै जनउत्तरदायी किसिमले अगाडि बढाइरहेका छन् र साम्पाङले कुनै पनि हालतमा कुनै पनि दलसँग गठबन्धन नगर्ने दावी गर्दै आइरहेका छन्। यो विषयमा भने सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणी भइराखेको छ। हर्क साम्पाङको एकल दम्बले उनलाई कहाँसम्म पुर्याउला भन्ने पनि चासोको विषय बनेको छ। यता भने साम्पाङको अगुवाईमा सुरु भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। अख्तियारले सुम्निमा पारुहाङ प्रतिष्ठान सम्बन्धी सबै वित्तीय तथा संस्थागत कागजात आयोगमा पेश गर्न धरान उपमहानगरपालिकालाई पत्रचार गरेको हो। मङ्सिर 14 गतेको मितिमा अख्तियारले पठाएको पत्रमा सुम्निमा पारुहाङ प्रतिष्ठानमा रकम अपचन भएको उजुरी दर्ता भएको उल्लेख गर्दै कागजात मागेको छ। अख्तियारले पत्रचार गर्ने गरी परेको उजुरीमा मेयर हर्क साम्पाङ र केही कर्मचारीहरूको मिलिमतोमा प्रतिष्ठान दर्ता भएको, स्थानीय तह कार्यपालिकाको नेतृत्वमा बसेका व्यक्तिले आफ्नै अध्यक्षतामा प्रतिष्ठान दर्ता गरेको आरोप लागेको छ। त्यस्तै उजुरीमा प्रतिष्ठानमा आएको रकम कहाँबाट आयो, कसरी खर्च भयो, कसैका नाममा हस्तान्तरण भयो भन्ने प्रश्न पनि उठेको छ। अख्तियारले 15 दिनभित्र प्रतिष्ठानको दर्ता प्रमाणपत्र, दर्ता मिति, कुन कानुन अन्तर्गत दर्ता भएको हो, को को अधिकार पदाधिकारी छन्, संस्थाको विधान र नियमावली, संस्थाको उद्देश्य, सदस्यता र संरचना, आर्थिक व्यवस्थापन कसरी गरिएको छ, निर्णय प्रक्रिया के हो भन्ने लगायतका कागजात पेश गर्न भनेको छ। अख्तियारको पत्र प्राप्त भएपछि मेयर हर्क साम्पाङले असन्तोष जनाएका छन्। फेसबुक मार्फत अख्तियारतिर निशाना साध्दै उनले सरकारले नबनाएको आफै अगाडि सर्नु परेको बताएका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले बुढी गण्डकी जलविद्युत आयोजनाको काम छिटो अगाडि बढाउन सरकार लागि परेको बताएका छन्। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि कम्पनी स्थापना भइसकेको र उक्त पेट्रोलियम पदार्थमा लगाइएको अतिरिक्त कर बापतको रकम पनि प्रत्येक वर्ष खातामा जाने व्यवस्थाका लागि पनि आवश्यक प्रक्रिया अगाडि बढाइने उनको भनाइ छ। यस सम्बन्धी प्रक्रिया छिटो अगाडि बढाउन उनले ऊर्जा र अर्थ मन्त्रालयलाई निर्देशन दिएका छन्। यसबीचमा प्रधानमन्त्री कार्कीले बुधबार पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत आयोजना प्रभावित क्षेत्र गोर्खा र धादिङका केही पूर्व जनप्रतिनिधिहरू तथा स्थानीय सरकारवालासँग पनि छलफल गरेका थिए। त्यसक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकी आयोजना अगाडि बढाउन सरकारले देखाएको तत्परताप्रति खुसी व्यक्त गर्दै यसलाई केवल विद्युत आयोजनामा मात्र सीमित नगरी बहुउद्देशीय आयोजनामा विकास गर्न छुट्टै प्राधिकरण गठनका लागि सुझाव दिएका छन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल र प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका अन्य अधिकारीहरूको पनि सहभागिता रहेको थियो। 1200 मेगावाटको यस जलविद्युत आयोजनाको लागत 2069मा 2 खर्ब 55 अर्ब अनुमान गरिएको थियो। अब यो लागत 4 खर्ब नाङ्ने अनुमान गरिएको छ। नेपाल सरकारले जग्गा अधिकरण गरी 42 अर्ब रुपियाँ स्थानीय घर जग्गा धनीहरूलाई मुआब्जा पनि दिइसकेको छ। काठमाडौँ, पोखरा र चितवन जस्ता ठूला सहरको बीचमा रहेको यो आयोजना निर्माण सम्पन्न गर्न कम्तीमा 8 वर्ष लाग्ने आकलन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्रै मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउन सकिने बताएका छन्। हिजो बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै उनले मुलुकको समृद्धको प्रमुख आधार नै भ्रष्टाचार नियन्त्रण भएको बताएका हुन्। उनले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको स्पष्ट पारेका छन्। उनी परिवर्तनको नेतृत्व नयाँ पुस्ताका सक्षम व्यक्ति, संस्था र सङ्गठित जनसमुदायले गर्न आवश्यक रहेको पनि बताएका छन्। उनले आम नागरिकको इच्छा र आकांक्षाका आधारमा वैकल्पिक शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। कुलमान घिसिङले वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भव नहुने जिकिर समेत गरेका छन्। बिग्रेको बेला गाली गर्ने तर अवसर आउँदा पछाडि हट्ने प्रवृत्तिले मुलुकको विकास सम्भव नरहेको उनको भनाइ छ। 21 फागुनपछि कस्तो सरकार आउँछ भन्ने धेरै नागरिकको चासोको विषय बनेको छ। त्यही कारण उज्यालो नेपाल पार्टी जन्मेको हो। अब परिवर्तनको नेतृत्व नयाँ विकल्प दिन सक्ने व्यक्तिहरू, संस्थाहरू र पार्टीहरूले अब गर्नुपर्छ। यसको लागि आम जनसमुदायको इच्छा आकांक्षाका आधारमा आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब सबै एक र वैकल्पिक साथीहरू एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एक ठाउँमा आएर परिवर्तनलाई परिणाममुखीमा बदल्नुपर्छ। यो परिणाम दिनको लागि नयाँ र युवाको नेतृत्व आउनुपर्छ। बिग्रेको बेला सबैले गाली गर्ने तर जुन बेला अवसर आउँछ त्यो बेला भाग्ने हो भने फेरि पनि परिवर्तन आउँदैन। यो परिवर्तनको लागि देशभित्र तथा देश बाहिर रहेका सम्पूर्ण जनताले योगदान गर्नुपर्छ। एक दुईजनाको योगदानले हुँदैन, सबैले एकमत भएर अगाडि बढ्नुपर्छ। मुलुकको विकास र समृद्धिका लागि सबै एकजुट भएर लागौँ भन्ने मेरो आग्रह हो। अहिले एकताका लागि केही साथीहरू लागिरहनु भएको छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धको आधार भनेको सुशासन हो। भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धको प्रमुख आधार बन्नेछ। जेनजीले उठाएका मागहरूको सम्बोधन गर्न सबैभन्दा पहिले भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ। भ्रष्टाचार मुक्त देश बनाउन सक्यौँ भने मात्रै हामी समृद्धतर्फ अगाडि बढ्न सक्छौँ। अब राजनीतिमा पनि सही व्यक्तिहरू आउनु पर्यो। बाहिर बसेर गाली गरिरहने तर राजनीतिमा आउन नचाहने प्रवृत्तिले देश परिवर्तन हुन नसक्ने कुलमान घिसिङले बताएका छन्। राजनीतिमा सही, सक्षम र इमान्दार व्यक्तिहरू प्रवेश गर्नुपर्नेमा उनले जोड दिएका छन्। मन्त्री कुलमान घिसिङले प्रमुख अतिथिको रूपमा पार्टी घोषणा सभाको सम्बोधन गरेका थिए भने आगामी 10 वर्षपछि नेपालमा बिजुली फेरि समेत हुन सक्ने उनको दावी छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिक मञ्चमा फेरि तीव्र प्रतिस्पर्धा र दौडधुपको दृश्य देखिन थालेको छ। पार्टीहरू आआफ्नो अस्तित्व बचाउने र नयाँ नेतृत्वको लागि अङ्कगणित मिलाउनमा व्यस्त छन्। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा नेपाली राजनीतिक दलहरू महाधिवेशन, एकता र रणनीतिक पुनर्संरचनामा अल्झिएका छन्। तर यी प्रक्रियाले साँच्चै नयाँ परिवर्तन र सशक्त नेतृत्व ल्याउँछ त प्रश्नहरू व्यापक भने बनिरहेका छन्। नेपालको राजनीतिक मञ्च फेरि एकपटक सतही प्रतिस्पर्धा र पुरानो खेलकै दोहोरीमा फसेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा दलहरू महाधिवेशन, एकता र नेतृत्व परिवर्तनको मुद्दा लिएर जान जनता सामु आफ्ना दावी गरिराखेका छन्। नेकपा एमालेदेखि काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीदेखि राजसपासँग सबै दलहरू भित्री सङ्घर्ष र कमजोर नेतृत्व व्यवस्थापनकै जालोमा अल्झिएका छन्। पार्टीहरू आफ्नो अस्तित्व र सत्ता कब्जामा व्यस्त देखिन्छन्। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरमा सम्पन्न हुँदैछ, तर यो महाधिवेशन नेतृत्व बदल्ने भन्दा पुरानै झगडा दोहोऱ्याउने अवसर बनेको छ। भदौमा बनाइएको नीति भर्खरै राजनीतिक परिवेशले खण्डित बनाइसकेको एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल बीच नेतृत्वको कडा प्रतिस्पर्धा देखिएको छ। यो प्रतिस्पर्धा पार्टीको भविष्यलाई नयाँ दिशामा लैजाने कि व्यक्तिगत सत्ता दौडमै सीमित गर्ने हो भन्ने प्रश्न अझै खुला रूपमा रहेको छ। यता नेपाली काङ्ग्रेसको महाधिवेशन कार्यतालिका रकेट गतिमा ल्याए पनि कार्यसमिति बैठकले यो गतिलाई कछुवामा परिणत गर्यो। असोजदेखि मङ्सिरसम्म चलेको बैठकमा सभापति शेरबहादुर देउवाको विश्राम र कार्यवाहक सभापतिको नियुक्ति पार्टीभित्रको गुटबन्दीलाई मात्रै पुष्टि गर्छ। असन्तुष्टहरूले महाधिवेशनलाई चुनौती दिएका छन् र कार्यतालिका लागू गर्न महामन्त्रीहरूको सक्रियता निकै सन्देहपूर्ण छ। चुनाव अघिको महाधिवेशनमा नेपाली काङ्ग्रेसले पार्टी एकताको झिल्को दिन खोजे पनि भित्री सङ्घर्ष र कमजोर नेतृत्वले शङ्का उब्जाएको छ। गगन थापा जस्ता युवा नेताहरूले चुनाव तयारीमा जुटेको देखिन्छ, तर पार्टीभित्रको पुरानो संरचनाले नयाँ आवाजलाई दबाउन सक्ने सम्भावना रहेको बताइन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन अघि पार्टीको नयाँ नेतृत्व काङ्ग्रेसको टार्गेट भए पनि महाधिवेशन कार्यतालिकाले शङ्काको लाभ भने दिएको छ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाको नाम त नयाँ छ, तर नेतृत्व र कार्यशैलीमा कुनै पनि नयाँ कतै पनि नयाँ पाइँदैन। माओवादी एकीकृत समाजवादी लगायत 15 घटक मिसाएर बनेको यो पार्टी जेनजी आन्दोलनको भावनालाई आत्मसात गरेको दावी गर्दै आएको छ। तर धनगढीदेखि विराटनगरसम्मका सभाहरूमा झन्झन झन्झन पुराना नेताहरूको बाहुल्यता बाहेक अन्य केही भएको देखिँदैन। पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल जस्ता पुराना अनुहारहरू यथावत छन् भने भाषण शैलीमा नयाँ विचारको कमी स्पष्ट छ। यही पुरानो नेतृत्वको पुनरावृत्तिको पार्टीले नयाँ पुस्ताको आशा पूरा गर्न सक्ने हो वा होइन, राजनीतिक वृत्तमा यही नै ठुलो प्रश्न बनेको छ। चुनाव केन्द्रित हुँदै नेकपाले गरिरहेको सन्देश सभाहरूले मात्रै नेतृत्वको परिवर्तनको प्रतिबिम्ब नगर्ने भन्दै आलोचना पनि तीव्र बनिरहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विवेकशील साझा सङ्घको एकताले पनि राजनीतिक उत्साह भने थप्न सकेन। पार्टीभित्रको असन्तुष्ट र नेतृत्व कमजोर भएका कारण यसको वैकल्पिक पहिचान कमजोर देखिन्छ। युवा तथा विदेशबाट फर्कने युवालाई आरक्षण दिने नीति उल्लेखनीय भए पनि केही प्रभावकारी नेता कार्यकर्ताहरूको पार्टी छाड्नुले नेतृत्व व्यवस्थापनमा गम्भीर समस्या उजागर गरेको छ। 13 वर्ष पुरानो अभियानलाई दलमा परिणत गर्न खोज्दा रासोपाले अझ सङ्गठनात्मक चुनौतीहरू झेलिराखेको छ। कुलमान घिसिङसँग सहकार्यको तयारीले भविष्यमा केही आशा दिन सक्ने भए पनि तत्कालीन आन्तरिक द्वन्द्वले वैकल्पिक दलको रूपमा आफूलाई स्थापित गर्न सक्ने सम्भावना घटाएको छ। यसरी दलहरूले चुनाव र महाधिवेशनको नाममा पुरानै सत्ता संरचना र राजनीतिक संस्कृतिलाई निरन्तरता दिइरहेकाले राजनीतिक भविष्यमा नयाँ परिवर्तनको सम्भावना न्यून देखिएको टिप्पणी पनि सुरु भएको छ। परिवर्तनका नारा पछाडि सत्ता र व्यक्तिगत स्वार्थ मात्र देखिनुले जनतामा निराश थपिरहेको छ। यथार्थमा नेतृत्व र दलहरू पुनर्सङ्गठन गरेर लोकतन्त्रलाई सशक्त बनाउने जिम्मेवारी उनीहरूकै काँधमा छ। तर जबसम्म दलभित्रै सुधार र नयाँ नेतृत्व नआउँदासम्म राजनीतिमा स्थिरता टाढै रहने चिन्ता भने बढाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शिताका लागि भन्दै बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार अन्तत मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने निष्कर्षमा पुगेको छ। प्रधानमन्त्री बन्नु अघि भ्रष्टाचार र पारदर्शिताको वकालत गर्ने कार्कीकै नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्री सहित सबै 10 जना मन्त्रीले सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक भने नगर्ने भएका छन्। नियुक्ति भएको 60 दिनभित्रमा सार्वजनिक पद धारणा गरेका र सरकारी कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने र हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्रमा पनि यस्तो विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने कानुनी प्रावधान रहेको छ। तर कानुनले यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छैन। सुशासन र पारदर्शिताका लागि यसअघि बनेका कतिपय सरकारमा सहभागी प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। जेनजी आन्दोलनपछि जेनजीहरूकै छनौटमा नियुक्ति भएकी प्रधानमन्त्री सुशीला कार्की निर्वाचन गराउने मुख्य एजेन्डा भए पनि सुशासन र पारदर्शिता कायम राख्ने आफ्नो मुख्य एजेन्डा भएको बताउँछिन्। तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भने गरेको छैन। सरकारका एकजना मन्त्रीका अनुसार निर्वाचन गराउने प्रयोजनका लागि बनेको सरकार भएका कारण पटक पटक मन्त्री र प्रधानमन्त्री बन्ने सम्भावना नभएकाले सम्पत्ति विवरण सार्वजनिक नगर्ने मौखिक सहमतिका कारण सम्पत्ति विवरण सार्वजनिक नगरिएको हो। सम्पत्ति विवरण सार्वजनिक नगर्ने अलिखित समझदारी बनेका कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आधिकारिक वेबसाइटमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको सूचना मात्र राखिएको ती मन्त्रीले बताएका छन्। प्रधानमन्त्रीको सचिवालयका एकजना सल्लाहकारका अनुसार अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने योजना र प्राथमिकता छैन। 2048 सालबाट प्रधानमन्त्री तथा मन्त्रीहरूले शपथ ग्रहण गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाएर सार्वजनिक समेत गर्ने प्रचलन सुरु भएको थियो। तर त्यसयता बनेका अधिकांश सरकार प्रमुखहरू नै यो नैतिक अभ्यासबाट चुक्दै आइरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तथा पूर्व न्यायाधीश, पूर्व सचिव र चर्चित पत्रकार र सुशासन अभियन्ताहरू सम्मिलित सरकारले नै सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गरेको भन्दै सुशासन पक्षधर र जेनजी पुस्ताका अभियन्ता समेत असन्तुष्ट बनेका छन्। 2048 सालदेखि 2074 सालसम्मका सरकारमा अपवाद बाहेक अधिकांशले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेकोमा 2074 सालपछि भने अटेर गर्ने समस्या देखिएको छ। जेनजी भावना अनुसार गठन भएको सरकार भएकाले पनि यस सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्नेदेखि सुशासन कायम गर्ने सवालमा परम्परागत ढङ्गको नभई क्रमभङ्ग गरेर परिणाममा देखाउने खालको हुनुपर्छ। सुशासनविद काशीराज दाहालले नेपाली खबर मिडियासँग भने। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 ले सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने तथा वार्षिक रूपमा अद्यावधि गर्नुपर्ने व्यवस्था रहेको छ। 2048 सालको आम निर्वाचनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केपी शर्मा ओलीलाई कारबाही गर्न माग गर्दै अख्तियारमा उजुरी। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सार्वजनिक पदमा रहँदा भ्रष्टाचार गरेको आरोपमा ओली लगायतलाई आवश्यक छानबिन गरी कारबाही गर्न माग गर्दै चितवन निवासी सञ्जीव भट्टराईले अख्तियारमा उजुरी दिएका हुन्। ओलीले दुई कार्यकालमा अन्य व्यक्तिहरूको समेत मिलिमतो र संलग्नतामा सार्वजनिक पदमा बहाल रहेकै अवस्थामा पदीय मर्यादा, आचरण र नैतिकता विपरीत हुने आर्थिक लाभ समेत आर्जन गर्ने उद्देश्यले भ्रष्टाचार गरेको निवेदनमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, व्यापारिक दीपक कुमार मल्होत्रा र बिचौलियाहरूले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा राज्यलाई ठगी गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर ढंगले छानबिन गर्नुपर्ने विषय भएको यहाँलाई अवगत गराउँछु, निवेदनमा भनिएको छ। पटक पटक सत्ताकै आडमा जोगिँदै आएका व्यावसायिक आवरणमा राज्यलाई ठगी गर्दै आएका व्यापारी दीपक कुमार मल्होत्रा अवैध सुन तस्करीदेखि भूकम्प पछिको राहतको तिरपाल खरिदमा भ्रष्टाचार गर्ने काममा संलग्न रहेको निवेदकले आरोप लगाएका छन्। निवेदनमा भनिएको छ, यिनी विवादी व्यापारी दीपक कुमार मल्होत्राको विष्णुबहादुर राई, गिरिबन्धु टी स्टेट प्रणालीका मालिक छत्रबहादुर गिरी समेतको मिलिमतो र संलग्नतामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको स्वकीय सचिव राजेश बज्राचार्य सहितको बिचौलिया समूह र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री पद्मा अर्याल र उनको सचिवालयलाई गिरिबन्धु टी स्टेट प्रणालीलाई लाभ पुग्ने गरी कानुन संशोधनका निम्ति मन्त्री परिषदको निर्णय हेरफेर गर्ने कार्य भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरी यसका लागि केही नेपाल ऐन संशोधन मार्फत कानुन समेत संशोधन गरिएको थियो। विवादित व्यक्तिहरू ओली सम्बन्ध दलको महाधिवेशनमा स्वार्थ प्रेरित लगानी देखिनु सोझै सार्वजनिक पदको दुरुपयोग गरेको र नीतिगत तहको भ्रष्टाचार भएको निवेदनमा लेखिएको छ। निवेदनमा भनिए अनुसार त्यसकारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतमाथि नाम उल्लेख भएका अन्य सार्वजनिक पदमा बहाल रहेका व्यक्तिहरू सहित दीपक कुमार मल्होत्रा, विष्णुबहादुर राई, गिरिबन्धु टी स्टेट प्रणालीका मालिक छत्रबहादुर गिरी समेतको मिलिमतो र संलग्नतामा पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको विषयमा अनुसन्धान गरी कानुनी कारवाही गर्न माग गर्न एक सचेत नागरिकको कर्तव्य हुने ठानी मैले यो उजुरी पेश गरेको हुँ। उनले तुरुन्तै पक्राउ गरी छानबिन गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईले आफ्नो पार्टीको मूल वैचारिक दिशा हर्कवाद रहेको घोषणा गरेका छन्। मंगलबार धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले पार्टीको अवधारणा पत्र, दीर्घकालीन एजेन्डा र नीतिगत रूपरेखा सार्वजनिक गर्दै हर्कवादलाई श्रम संस्कृति पार्टीको आधारभूत राजनीतिक दर्शनको रूपमा प्रस्तुत गरेका छन्। हर्कवाद भनेको श्रम केन्द्रित राजनीतिक विचार हो, जसले अभाव, गरिबी, विभेद र तिनबाट जन्मिने अस्थिरता, सङ्घर्ष तथा अव्यवस्थाको अन्त्य श्रम मार्फत मात्र सम्भव छ भन्ने मान्यता स्थापित गर्छ। पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफू उभिएको उल्लेख गर्दै साम्पाङले कार्यकारी राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति अधिकतम 2 पटक मात्र पदमा निर्वाचित हुन पाउने प्रावधान आफ्नो घोषणापत्रमा रहेको जानकारी दिएका छन्। सङ्घीय संरचनामा सङ्घमा 2 सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा रहने, प्रदेशहरूमा भने एक सदात्मक व्यवस्थापिका रहने व्यवस्था पार्टीले प्रस्ताव गरेको छ। राष्ट्रिय सभामा सबै प्रदेशको समान प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र प्रतिनिधि सभा पूर्ण रूपमा जनसङ्ख्या अनुपातमा आधारित समानुपातिक हुने पार्टीको धारणा सार्वजनिक गरिएको छ। अर्का साम्पाङले देशको विकासमा सबै नागरिकलाई प्रत्यक्ष रूपमा श्रमदान मार्फत जोड्ने, पहुँच, सत्ता र प्रभावको आधारमा वितरण हुने असमान र अन्यायपूर्ण विकास प्रवृत्ति अन्त्य गर्ने तथा काठमाडौँ केन्द्रित विकास मोडेललाई गाउँ गाउँ केन्द्रित पुनर्संरचना गर्ने आफ्नो योजनाबारे पनि स्पष्ट पारेका छन्। उनले जेनजी पुस्तालाई उत्पादन, निर्माण र आविष्कारमुखी गतिविधिमा संलग्न गराउने लक्ष्यसहित शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्ने समेत हर्क साम्पाङको भनाइ छ। साथै विद्यालयमा हप्तामा 3 दिन मात्र कक्षा सञ्चालन गर्ने, आवश्यक पाठ्यभार कम गर्ने र पुस्तकहरूको सङ्ख्या घटाउने नीतिगत दिशा रहेको साम्पाङले बताएका छन्।